डबल मेरो सिंगल दरबार भएछ, तिम्रो मेरो प्रेम लीला रैबार भएछ। तिमलाई लेख्ने प्रेम पत्र सधैँ उस्तै थियो, तिम्रो डबल मेरो सिंगल दरबार भएछ, तिम्रो मेरो प्रेम लीला रैबार भएछ। तिमलाई लेख्ने प्रेम पत्र सधैँ उस्तै थियो, आज किन एका बिहान अखबार भएछ।
गजल मुक्तक कविताहरूको संगम साहित्य सृजना प्रत्येक आइतबार राति 8:30 बजेदेखि 9 बजेसम्म 94 मेगाहर्ज निङ्लाशैनी एफएममा।
हेलो नमस्ते सम्पूर्ण साहित्य प्रेमी साहित्य अनुरागी श्रोताहरू, कार्यक्रम साहित्य सिर्जनामा स्वागत छ। म गोबिन्द पन्त सदाझै आज पनि कार्यक्रम साहित्य सृजना लिएर आइसकेको छु। तपाईहरूका साहित्य विधाका रचनाहरू, तपाईका रचना मेरो आवाजमा कार्यक्रमलाई भव्य र उत्कृष्ट बनाउनको लागि तपाईका मनका बहहरू, तपाईका भावनाहरू, तपाईका सन्देशहरू एक आपसमा साटासाट गराउनको लागि रेडियोको माध्यमबाट तपाई आफ्नो प्रेम पत्र, तपाई आफ्नो रचना, तपाई आफ्नो गजल, मुक्तक, कविता, साहित्य विधाका तपाईका भावनाहरू सम्पूर्ण साहित्य प्रेमी श्रोता मनहरूलाई सुनाउन चाहनुहुन्छ भने हाम्रो यो रेडियो कार्यक्रम साहित्य सिर्जनामा पठाउन सक्नुहुनेछ। यसको लागि हामी रेडियो निङ्लासेनीको फेसबुक पेजबाट कार्यक्रम साहित्य सृजनाको लागि स्टाटस सहितको हामी पोस्ट गर्ने गर्छौं। त्यो पोस्टको कमेन्ट बक्समा तपाईले आफ्नो रचना, गीत, गजल, मुक्तक, कविता, साहित्य विधाका भावनाहरू राख्न सक्नुहुनेछ। ती तपाईले पठाउनु भएका रचनाहरूलाई म यो कार्यक्रममा मेरो आवाजमा तपाईहरूलाई मनोरञ्जन दिनको लागि, तपाईहरूलाई यो रात्रिकालीन प्रहरमा साहित्य संसारमा लीन गराउनको लागि यो कार्यक्रमबाट म प्रस्तुत गर्ने गर्छु। आज भने म ढिला नगरिकन आजको यो कार्यक्रमको पहिलो रचना वाचन गर्छु। आजको कार्यक्रमको पहिलो रचना म गजल वाचन गर्छु। सुनौ यो मिठो गजल। देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु, हाँस्दै मेरो नजिक आउँछौ छक्क परिहाल्छु। तिमलाई हेर्न दो बाटोमा बाटो कुरी बसिरहँदा। देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु, हाँस्दै मेरो नजिक आउँछौ छक्क परिहाल्छु। तिमलाई हेर्न दो बाटोमा बाटो कुरी बसिरहँदा। भन्छौ पछि किन धाउँछौ छक्क परिहाल्छु, देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु। मिठो बोली मन्द मुस्कान सुन्न पाऊँ सधैँभरि, मिठो बोली मन्द मुस्कान सुन्न पाऊँ सधैँभरि, सधैँ मनमा मुटुमा छाउँछौ छक्क परिहाल्छु, देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु। हिमाल जस्तै दन्ते लहर गाजलुती आँखाहरू, हिमाल जस्तै दन्ते लहर गाजलुती आँखाहरू, निधारमा टिक्की लाउँछौ छक्क परिहाल्छु, देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु। घरमा आउँछु हात माग्न, बिहे गर्छु तिमीसँग, भनौ भने छिट्टै पाउँछौ छक्क परिहाल्छु, देख्दाखेरि मुस्कुराउँछौ छक्क परिहाल्छु, हाँस्दै मेरो नजिक आउँछौ छक्क परिहाल्छु। यो निकै नै मिठो प्रेमिल गजलपछि अब म मुक्तक लिन्छु। मुक्तक पठाउनु भएको छ प्रकाश महरा मुक्तक प्रेमीजीले सुर्नया चारबाट। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। के सुनाउ खै खबर हाल अझै उस्तै छ, बनेन आमा नयाँ नेपाल अझै उस्तै छ। भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् नेताज्यूले। के सुनाउ खै खबर हाल अझै उस्तै छ, बनेन आमा नयाँ नेपाल अझै उस्तै छ। भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् नेताज्यूले, भ्रष्टाचारीहरूको मालामाल अझै उस्तै छ।
यो देशभक्तिमा सर्जित मिठो मुक्तक थियो प्रकाश महरा मुक्तक प्रेमीजीको। उहाँले सुर्नया 4बाट पठाउनु भएको थियो। उहाँको यो मुक्तकपछि अब अर्को रचना लिन्छु। हामीलाई रचना पठाउनु भएको छ पाटन नगरपालिका वडा नम्बर 3 देखि मुकेश विष्ट प्रिन्सजीले। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। मात्र तिमी मेरो भन्दै फकायो बैगुनीले, नत्र मर्छु भन्दै आँखा रसायो बैगुनीले, स्वर्गसरी लाग्छ भन्थ्यो मायाको अङ्गालोमा। मात्र तिमी मेरो भन्दै फकायो बैगुनीले, नत्र मर्छु भन्दै आँखा रसायो बैगुनीले, स्वर्गसरी लाग्छ भन्थ्यो मायाको अङ्गालोमा, बोल्या रहेछ झुटा कुरा फसायो बैगुनीले। यो रचना थियो पाटन नगरपालिका वडा नम्बर 3 गुरालीका साथी मुकेश विष्ट प्रिन्सजीको। उहाँको यो मुक्तकपछि अब अर्को मुक्तक लिन्छु। हामीलाई अर्को मुक्तक अछामबाट पठाउनु भएको छ। अछामबाट रोहित कुमार जैसजीले दाई म अछामबाट हुँ, मेरो रचना वाचन गरिदिनु होला भनेर उहाँले कमेन्ट बक्समा यो रचना पठाउनु भएको छ। सुनौ उहाँले पठाउनु भएको यो मिठो रचना। केही सोचेर केही सम्झेर छोडियो, तिमीलाई अन्तै खुसी देखेर छोडियो, मनमा एक जीवनमा एक राखेपछि तिमीले। केही सोचेर छोडियो, केही सम्झेर छोडियो, तिमीलाई अन्तै खुसी देखेर छोडियो, मनमा एक जीवनमा एक राखेपछि तिमीले, बदलामा हुन्छ एक दिन भनेर छोडियो। यो मुक्तक थियो अछामका साथी रोहित कुमार जैसीजीको। उहाँले निकै नै मिठो भावमा यो मुक्तक लेखी पठाउनु भएको थियो। उहाँको यो मुक्तकपछि अब म प्रेम पत्र लिन्छु। सुनौ यो मिठो प्रेम पत्र। प्यारी सानो, न्यानो माया र धेरै धेरै सम्झना, तिम्रो लागि एउटा पत्र लेख्दैछु आज। कहाँबाट सुरु गरौँ थाहा छैन, खुसी भएर लेखेको होइन, आँखाभरि आँसु लिएर लेख्दैछु। यो पत्र पाउन साथ मलाई एक कल फोन गर्नु है। तिमीलाई मैले 6 घण्टाको समय दिएको थिएँ कल गर भनेर। 6 घण्टासम्म आशै आशमा बसे कल आउँछ कि भनेर, तर आएन। आउन पनि कसरी आउँथ्यो? तिम्रो मनमा म प्रति माया कति रहेछ। वाट्सएप अर्को नम्बरबाट खोलेको रहेछौ, मलाई थाहा थिएन। म त्यही आइडीको एनटिसीको नम्बर हेरेर बसे, अनलाइन नै देखेन। ठिक छ, म हामी बोल्ने माध्यम नै हटाइदिन्छु भनेपछि योभन्दा बढी प्रेम कसले गर्ला त सानो? तिमीलाई मेरो बोली सुन्न मन परेन, तिमीलाई जबरजस्ती कर गरेर बोल्न लगाउँथे। अब मेरो यो किचकिचे बोली सुन्नु पर्दैन, तिमी खुसी हुनु, तिम्रो जीवनमा मेरो छाया पनि नपरोस्। प्रेम गरेको थिए, अझै नै सधैँ सधैँ गरिरहन्छु। फरक यति हो कि आजसम्म देखाएर नै प्रेम गर्थे, तर अब नदेखिने रूपले प्रेम गरिरहनेछु। जति पीडा भए नि सहेर बस्छु म। तिम्रो सफलता र तिम्रो खुसीको सधैँ कामना गर्छु। प्यारी सानो, मेरो मुटुको धड्कन, तिमीलाई म सधैँ याद गर्छु, सधैँ प्रेम गर्छु। तिमी थियौ, तिमी मात्र रहनेछौ, तिमी थियौ, तिमी मात्र रहनेछौ। यति हो कि तिमीलाई म मन पर्दैन, त्यसैले त हिजो कल गर भन्दा नि कल गर्न सकेनौ। धेरै मन दुखेको छ सानो, मैले केही गल्ती गर्दा यति ठुलो सजाय किन र कसरी दियौ? मैले गरेको प्रेम साँचो थियो तिम्रो लागि, तिमीले नबुझेको हौ। मैले गरेको प्रेम साँचो थियो तिम्रो लागि, तिमीले नबुझेकी हौ। मैले बुझाउन नसकेको हो, म आफैलाई थाहा छैन। तिम्रो लागि जे पनि गर्न तयार थिए, तर तिमीले आफ्नो असली रूप देखाएरै छोड्यौ। मेरो प्रेम टुक्रा टुक्रा पार्यौ। अब धेरै खुसी हुनु, सधैँ सधैँका लागि खुसी हुनु। जे कुराको लागि मलाई यति सजाय दिँदैछौ त्यो कुरा तिमीलाई छिट्टै प्राप्त होस्। तिमीलाई मेरो माया सधैँभरि जुनी जुनीलाई। I love you सानो, तिम्रो उही प्रेम गर्ने प्रेमिल पात्र रमेश। प्रेम वियोगान्तमा लेखिएको निकै नै मार्मिक यो प्रेम पत्रपछि अब गजल लिन्छु, सुनौ यो मिठो गजल।
बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब, विश्वास तोड्यौ तिमीले मबाट पनि घात हुन्छ अब। बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। यति सजिलै उम्किन्छु बिर्सेर पनि नसोच्नु तिमीले, यति सजिलै उम्किन्छु बिर्सेर पनि नसोच्नु तिमीले, बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। यति सजिलै उम्किन्छु बिर्सेर पनि नसोच्नु तिमीले, कि मेरो कि तिम्रो जिन्दगी साँच्चै बर्बाद हुन्छ अब। बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। के सोचेर तिमीले प्रेमलाई दुश्मनीमा बदल्यौ सानो, बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। के सोचेर तिमीले प्रेमलाई दुश्मनीमा बदल्यौ सानो, जुनसुकै बेला तिम्रो इज्जतमा हातपात हुन्छ अब। बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। म बिनाको तिम्रो खुसी स्वीकार हुँदैन सानो, म बिनाको तिम्रो खुसी स्वीकार हुँदैन सानो, तिम्रो नाममा युद्ध गर्दैछु रगतको बर्सात हुन्छ अब। बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। विश्वास तोड्यौ तिमीले मबाट पनि घात हुन्छ अब। बुझ्न सकेनौ तिमीले बिस्तारै मेरो याद हुन्छ अब। यो गजलपछि अब म मुक्तक लिन्छु। मुक्तक पठाउनु भएको छ गोविन्द धामीजीले, नौगाठ 6 सल्याड दार्चुलाबाट। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। नेता बन्नु राजनीति गर्नु आफैमा मजा छ, झुटो बोल्नु भाषण ठोक्नु आफैमा मजा छ, जे भन्दा नि हस भन्छन् सोझा सोझा जनताहरू। नेता बन्नु राजनीति गर्नु आफैमा मजा छ, झुटो बोल्नु भाषण ठोक्नु आफैमा मजा छ, जे भन्दा नि हस भन्छन् सोझा साझा जनताहरू, ठगी गर्नु भ्रष्टाचार गर्नु आफैमा मजा छ। यो मुक्तक थियो गोविन्द धामीजीको। उहाँले यो देशकाल र परिस्थितिको राजनीतिलाई जोडेर लेख्नुभएको थियो। उहाँले यो रचना नौगाठ 6 सल्याट दार्चुलाबाट पठाउनु भएको थियो। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? अहिले तपाई कार्यक्रम साहित्य सृजना सुनिरहनु भएको छ। यो कार्यक्रम सुनिरहँदा तपाईको मनमा उब्जेका भावनाहरू तपाईले अहिले पनि अनलाइनमा राख्न सक्नुहुनेछ। यो कार्यक्रम फेसबुक लाइभबाट पनि प्रसारण भइरहेको छ। रेडियो निङ्गलाशैनीको फेसबुक पेजबाट पनि यो कार्यक्रम हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म फेसबुक लाइभ र रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म आउने गर्दछ। सधैँ आफ्नो साहित्य रचना पठाउनुहुने साहित्य प्रेमी मन र सधैँ सुनेर साथ दिनुहुने श्रोताहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहोला। कार्यक्रम साहित्य सृजना सुन्दै साहित्यमय संसारमा डुबिरहेको बेला तपाईका मन मोहित हुने मोहनी लाउँदा शब्द रचनाहरूले सबैको मनमा प्रेम भाव उब्जाएको छ। ती कोमल हातले लेखी पठाउनुभएका रंगीन रचनाहरू म अहिले वाचन गरिरहेको छु। पुनः तपाईले नै पठाउनुभएका रचना वाचनलाई निरन्तरता दिन्छु। अबको पालोमा भने म गजल लिन्छु। गजल पठाउनु भएको छ लक्की परियारजीले, हाल मलेसियाबाट। सुनौ लक्कीजीले पठाउनु भएको यो मिठो गजल। दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु, आफ्नै दुःख आफैसँग लुकाएर रोएको छु। दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु। आफन्तजन सयपत्री फूल मेरै बाटो हेर्दै, आफन्तजन सयपत्री फूल मेरै बाटो हेर्दै, दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु। दशैं तिहार यसपालि नि गुमाएर रोएको छु। आफ्नो दुःख आफैसँग लुकाएर रोएको छु। खेर गयो टीका जमरा निधार भयो खाली, खेर गयो टीका जमरा निधार भयो खाली, आमा बुबाको आशीर्वाद छुटाएर रोएको छु। दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु। विदेशिनु बाध्यता हो रहर होइन भन्दै, विदेशिनु बाध्यता हो, रहर होइन भन्दै आफ्नो मन आफैसँग बुझाएर रोएको छु। दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु। अर्को सालको दशैं तिहार सँगै मनाउन पाऊँ भनी, अर्को सालको दशैं तिहार सँगै मनाउन पाऊँ भनी दुर्गा मातासँग शिर झुकाएर रोएको छु। दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु। परदेशमा रहेका नेपाली युवा युवती दिदी बहिनीहरूको पीडालाई उहाँले शब्द मार्फत सर्जित यो गजलमा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, दशैं आउँदा परदेशमा मन दुखाएर रोएको छु, आफ्नो दुःख आफैसँग लुकाएर रोएको छु। हो, वास्तवमा पनि अब नेपालमा रोजगारी छैन, लाला बाला पाल्नु नै पर्यो। अनि जीवन सङ्गिनी बुढा आमा बुवाहरूको पेटमा सारो हाल्नलाई भए पनि विदेशिनु पर्ने यो अवस्था छ। यो अवस्था जुन दर्दनाक दुःख नै हो, यो दुःख व्यक्त गर्नुभएको छ परदेशी जीवनको बारेमा लक्कीजीले। उहाँले मलेसिया खाडी मुलुकबाट यो रचना पठाउनु भएको छ। खाडी मुलुकको 50 डिग्रीको घाममा उहाँले काम गरिरहनु भएको छ। नेपालबाट परदेशिनु भएको छ। दशैं आउँछ, तिहार आउँछ अनि मन रुन्छ, आमा बुवाको याद आउँछ, जीवन सङ्गिनीको याद आउँछ, बाल बच्चा लाला बालाको त कति याद आउँछ, कति याद आउँछ। त्यो यादमा उहाँले यो रचना लेख्नु भएको छ। उहाँको यो रचनापछि अब म अर्को रचना लिन्छु सङ्गीता महरा धानुकजीको। सुनौ उहाँले पठाउनु भएको यो मिठो रचना। दुई दिनमै धोका आखिर दिनेलाई के भन्ने, एकपछि अर्को सित्तैमा दिल दिनेलाई के भन्ने। छन त छन् अझै पनि यो मनभरि पीडाहरू। दुई दिनमै धोका आखिर दिनेलाई के भन्ने, एकपछि अर्को सित्तैमा दिल दिनेलाई के भन्ने। छन त छन् अझै पनि यो मनभरि पीडाहरू, आँखाभरि आँसु टिलपिल दिनेलाई के भन्ने। यो रचना थियो सङ्गीता महरा धानुकजीको। उहाँले यो रचनालाई मुक्तक लयमा वा मुक्तक बनाएर नै लेख्न खोज्नु भएको थियो, तर उहाँको यो मुक्तक भने हुन सकेको छैन, किनकि यसको काफिया मिलेको छैन। म यो उहाँको रचनापछि अब अर्को रचना लिन्छु दिपेश छेत्रीजीको। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकेको काम पनि आँट्नुपर्छ परदेशमा, पैसाको बोट हुँदैन यहाँ टप्प टिपी पठाउनलाई। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकेको काम पनि आँट्नुपर्छ परदेशमा, पैसाको बोट हुँदैन यहाँ टप्प टिपी पठाउनलाई, पसिनासँग धन पैसा साट्नुपर्छ परदेशमा। आमा हजुरले के छ भनी सोद्धाखेरि, आमा हजुरले के छ भनी सोद्धाखेरि, रुँदै रुँदै हजार दुःख साट्नुपर्छ परदेशमा, नसकेको काम पनि आँट्नुपर्छ परदेशमा। आमा हजुरले के छ भनी सोद्धाखेरि, आरामै छु भनी भनी ढाँट्नुपर्छ परदेशमा। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा। पाइँदैन खाना आमा हजुरले पकाए जस्तो, पाइँदैन खाना आमा हजुरले पकाए जस्तो, गलेको दाल सँगै भात साट्नुपर्छ परदेशमा। रुँदै रुँदै हजार दुःख साट्नुपर्छ परदेशमा। टुङ्गो छैन परदेशीको मर्ने बाँच्ने कुनै पनि, टुङ्गो छैन परदेशीको मर्ने बाँच्ने कुनै पनि, रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा। सँगै सुतेको साथीसँगै फाट्नुपर्छ परदेशमा। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकेको काम पनि आँट्नुपर्छ परदेशमा। परदेशीकै दुःखमा आधारित यो गजल थियो दिपेश महराजीको। दिपेश महराजीले बैतडी जिल्ला सुर्नया गाउँपालिका 4 तल्ली बराइल घर भई हाल मलेसियाबाट पठाउनु भएको थियो। उहाँको यो रचनापछि अब मुक्तक लिन्छु। मुक्तक पठाउनु भएको छ केशव दत्त बडुजीले। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। जसको पावर पहुँच हुन्छ, पैसा हुन्छ, मान्छे ठाउँमा हुन्छ, योजना हुन्छ, ठेकापट्टा जागिर उसैको नाउँमा हुन्छ।
टाठाबाठा भागबण्डा गर्छन्, मिलिजुली खान्छन्। जसको पावर हुन्छ, पैसा हुन्छ, मान्छे ठाउँमा हुन्छ, योजना ठेकापट्टा जागिर उसैको नाउँमा हुन्छ। टाठा बाठाहरू भागबण्डा गर्छन्, मिलिजुली खान्छन्, हेर्नुहोस् व्यर्थैमा काटमारको राजनीति गाउँमा हुन्छ। उहाँले यो मुक्तक मार्फत यथार्थ कुरालाई जोड्नु भएको थियो जुन हाम्रो समाजमा छ, अहिले छ नि, जुन व्यर्थैमा काटमार गाउँमा राजनीति हुन्छ, ठेक्कापट्टा पावर पहुँच हुनेहरूको हुन्छ अनि जागिर पनि उनीहरूकै नाममा हुन्छ। उहाँले यो भावलाई प्रष्ट पार्नु भएको छ। उहाँको यो रचनापछि अब म गजल लिन्छु। गजल हामीलाई पठाउनु भएको छ सुरेश कुमार पाण्डेयजीले घोराई 18 दाङबाट। सुनौ उहाँले पठाउनु भएको यो मिठो गजल। जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ, गर्नेलाई भन्दा हेर्नेलाई दिगदार यहाँ। जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ, नयाँ आवरणभित्र पुरानै कथा आयो, नयाँ आवरणभित्र पुरानै कथा आयो, व्यवस्था उस्तै रहेको छ बरकरार यहाँ। जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ। खोज्छन् गरिब श्रमजीवीले नौलो दिन, खोज्छन् गरिब श्रमजीवीले नौलो दिन, कहिले आउँछ गरिबको सरकार यहाँ। जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ। खाडीबाट रातो बाकसमा युवा फर्कियो, खाडीबाट रातो बाकसमा युवा फर्कियो, जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ। रोए बा आमा छैन आफ्नो आधार यहाँ, जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ। जीवनभरि लाहुरे फिर्ता जिउँदो लास, जीवनभरि लाहुरे फिर्ता जिउँदो लास, छोरा पुग्यो खाडी भयो बेडा पार यहाँ। जहाँ हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ, जहाँ हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ। मलाई बुझ्न कठिन भयो केमा गर्व गरौँ, मलाई बुझ्न कठिन भयो केमा गर्व गरौँ, सबैको उस्तै देखिन्छ कारोबार यहाँ। जता हेर्यो उतै छ ठुलो भ्रष्टाचार यहाँ, गर्नेलाई भन्दा हेर्नेलाई दिगदार यहाँ, गर्नेलाई भन्दा हेर्नेलाई दिगदार यहाँ। यो देशभक्ति भावमा सर्जित निकै नै मिठो गजल थियो अग्रज स्रष्टा तथा सर्जक सुरेश कुमार पाण्डेजीको। उहाँले हामीलाई घोराई 18 दाङबाट पठाउनु भएको थियो। उहाँको यो गजलपछि अब म अर्को गजल लिन्छु। अर्को गजल पठाउनु भएको छ कृष्ण धामीजीले बित्थडचित गाउँपालिका बझाङबाट। सुनौ उहाँले पठाउनु भएको यो मिठो गजल। मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा, म अभागीलाई ऋणमाथि ऋण लगायो आमा। किन आउँछ मेरो लागि यो चाड पर्व भन्छु फेरि, मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा। किन आउँछ मेरा लागि यो किन आउँछ मेरो लागि यो चाड पर्व भन्छु फेरि, भएको सानो खेत पनि बाढी पहिरोले बगायो आमा। मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा। टीका र जमरा लगाई आशीर्वाद लिएर जाँदा, टीका र जमरा लगाई आशीर्वाद लिएर जाँदा, दशैं मनाउने रहर मनैबाट एक्कासी जुरमुरायो आमा। मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा। थाहा छ रहर भएर मात्र हुँदैन हजुर, यता कता चाड पर्व आएर मनमा उमङ्ग उल्लास सुख छायो आमा। मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा। दशैंमा टीका र जमरा पछि तिहारमा भाइटिका, दशैंमा टीका र जमरा पछि तिहारमा भाइटिका, आजभोलि चाड पर्वले धेरै महत्व दर्शायो आमा। मलाई यो वर्ष पनि दशैं तिहारले सतायो आमा। म अभागीलाई ऋणमाथि ऋण लगायो आमा। यो रचना थियो कृष्ण धामीजीको। आजको कार्यक्रमको अन्तिम रचना यो कृष्ण धामीजीको गजलसँगै कार्यक्रमको समय सकिएको छ। आजको लागि कार्यक्रमको श्रृङ्खला यति नै। तपाई भने आफ्नो रचना रेडियो निङ्गलाशैनीको फेसबुक पेजमा कार्यक्रम साहित्य सृजनाको लागि राखिएको स्टाटस पोस्टको कमेन्ट बक्स र मेरो मेसेन्जरको इनबक्समा पठाउन सक्नुहुनेछ। आफ्नो गजल, मुक्तक र कविता सहित आफ्ना साहित्यिक भावनाहरू तपाई त्यो पोस्टको कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। त्यो त्यो कमेन्ट बक्सका तपाईका भावना, तपाईका रचना, साहित्य विधाका सम्पूर्ण रचनाहरू म मेरो आवाजमा यो कार्यक्रममा वाचन गर्ने गर्दछु। यो कार्यक्रम हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट र फेसबुकमा रेडियो निङ्गलाशैनी नामक फेसबुक पेजबाट लाइभ पनि हामी आउने गर्दछौँ। आज भने यो कार्यक्रमलाई सुन्दर डिजाइन गर्नुहुने प्राविधिक मित्र विमला भट्टलाई विशेष धन्यवाद भन्दै नेपाली गीत गायनका बहुचर्चित वरिष्ठ गायक स्वर सम्राट नारायण गोपालको स्वरमा रहेको यो मिठो गीत गल्ती हजार हुन्छन्, शब्द संगीतमा हुनुहुन्छ गोपाल योन्जन। यो मिठो गीतसँगै म गोबिन्द पन्त बिदा चाहन्छु। हवस्, नमस्ते, शुभरात्रि।
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्गबाँधी अत्याचार हुन नपाओस्। मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमीभन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ। रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै।